मित्रहरू नमस्कार, म तपाईँको मित्र गुराँस बन। रिसेन्टली केही अभिभावकज्यूहरूसँग मेरो कुरा भएको थियो। अभिभावकज्यूहरूले के भन्नुहुन्छ, बच्चाहरूले कामै गर्दैनन्, घरमा इमर्जेन्सी परेको बेलामा नि काम गर्दैनन्, हामीलाई हेल्प गर्दैनन्, हामी त वाक्क परिसक्यौँ म्याम, कसरी सुधार्न सकिन्छ? कतिपय बच्चा बोल्दै बोल्दैनन् भन्ने कम्प्लेन आइरहेको हुन्छ, कतिपय बच्चा कोठाको कोठा बस्छ भन्ने कम्प्लेन आइरहेको हुन्छ। अहिले चाहिँ बच्चाहरूले कामै हेल्प गर्दैनन्, इमर्जेन्सी परेको बेलामा, बिमारी भएर सुतेको बेलामा पनि हट वाटर दिनुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन भनेर भन्नुहुन्छ कि। अनि एकजना अभिभावकले के भन्नुभयो, 12मा पढ्ने उहाँको नानुले त्यो सिङ्क हुन्छ नि, भाँडा माझ्ने सिङ्क, त्यसमा पुरै भातै भात देख्यो अरे होइन। अनि त्यसपछि मम्मी छी यो भात के गर्ने भनेर के, मतलब उसलाई त्यो भात त्यहाँबाट उठाएर डस्टबिनमा फाल्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। मतलब त्यस्तो खालको तरिकाले चाहिँ उहाँको अभिभावक, त्यो जुन प्यारेन्ट्स हुनुहुन्थ्यो उहाँले कुरा गर्नुभयो। अनि हाम्रै गुनासो के छ फेरि, हामीले हाम्रो बच्चाहरूले चाहिँ कामै गर्दैन, हेल्पै गर्दैन भन्ने छ। आदरणीय अभिभावकज्यूहरू, बच्चालाई टिचिङ भनेको, बच्चाको स्कुलिङ भनेको स्कुल मात्र होइन, तपाईँको घर पनि हो। यो कुरा हामीले बुझ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँको बच्चा स्कुल गइरहेको छ भने पश्चात 1मा पढ्दैछ भने 1को कोर्स सिक्नको लागि, 2मा पढ्दैछ भने 2को कोर्स, 3मा पढ्दैछ भने 3को कोर्स, गुरुहरूसँग भएको अनुभव उसले स्कुलमा लिने हो। तर व्यवहारिक जीवनको जुन पार्ट हुन्छ, व्यवहारिक जीवनलाई कसरी सञ्चालन गर्न सकिन्छ, व्यवहारिक जीवनलाई कसरी बेटर गराउन सकिन्छ, व्यवहारिक कामहरू कसरी सिक्ने कि नसिक्ने भन्ने कुरा चाहिँ अभिभावकको जिम्मेवारी हो क्या आदरणीय अभिभावकज्यूहरू।